देशमा रोजगारको अवसर नभएको भन्दै युवाहरू विदेशिने क्रम बढ्दै गए पनि बर्दियामा भने केही युवाहरूले देशमा थुप्रै सम्भावना रहेको भन्दै कृषि तथा पशुजन्य व्यवसायमा जुटेका छन्। वैदेशिक रोजगारबाट फर्किएका बाह्रबर्दिया नगरपालिका वडा नम्बर 6 का सन्तोष पाण्डे र गोकुल खरेलले आलमदेवी एकीकृत कृषि फर्म दर्ता गरी व्यवसायिक कृषि तथा पशुजन्य व्यवसायमा जुटेका हुन्। उनीहरूले गेरुवा गाउँपालिका वडा नम्बर 1 मा 15 बिघा जमिन भाडामा लिएर कृषि तथा पशुजन्य व्यवसाय गर्ने सोचका साथ लागि परेका छन्।
हामी दुवैजना अरबमा थियौँ अनि लकडाउनको बेला, लकडाउनभन्दा पहिले नै घर छुट्टीमा आएका थियौँ। त्यो बेलामा अनि अब लकडाउन पनि भयो अनि त्यहाँबाट त्यसपछि होइन देशमै केही गरौँ, अब कति विदेश बस्नु, बालबच्चाहरूसँग बसेर घरमै अब गाउँठाउँमै आफ्नै जिल्लामा बसौँ भनेर हामीले यो अब कृषि क्रान्ति, कृषिमै अब सबैजनाले कृषि ठिक छ, अब कृषिमा गर्नुपर्छ होइन, भारतको एकदमै धेरै आयात छ, त्यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ, देशमै केही आफ्नो देशको लागि केही गर्नुपर्छ, दुःख पनि आफ्नै देशमा गर्नुपर्छ भनेर हामीले अब कृषिमा बढी कम्पिटिसन नभएको भएर स्पेसल्ली मासुहरूमा, अब मासुहरू धेरै नै भारतबाट, चाइनाबाट, अरू तेस्रो मुलुकबाट पनि आइरहेको हुन्छ। त्यसलाई केही हदसम्म हामीले आफ्नो तर्फबाट कति सकिन्छ त्यो गर्नको लागि हामीले यो भेट सम्बन्धी सबै पशुपालनको लागि हामीले विशेष हाम्रो जोड हो।
आलमदेवी एकीकृत कृषि फर्मका सञ्चालक सन्तोष पाण्डेले नेपालमा पनि राम्रो सम्भावना रहेको बताउँदै युवाहरूले स्वदेशमै केही गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले विदेशको भन्दा आधा दुःख हामीले आफ्नो सिप क्षमता अनुसार नेपालमा गर्न सके व्यक्तिगतसँगै राष्ट्रलाई समेत ठूलो टेवा पुग्ने बताउनुभयो।
अब विदेश भनेको एउटा फेसन भएको छ, तर अब बिस्तारै युवाहरूले जो स्पेसल्ली अरबको खाडीमा हुनुहुन्छ उहाँहरूले अब बल्ल बुझ्दै हुनुहुन्छ। अब म पनि त्यस्तै भन्थेँ, त्यही भएर म पनि 10-12 वर्ष नेपालमा केही छैन भनेर गएको। अनि अब म पनि रियलाइज गरेँ, घर परिवारसँगै बस्नुपर्छ, आफ्नै देशमा गर्नुपर्छ, आफ्नै माटोमा आफ्नै देशमा पसिना बगाउनुपर्छ भनेर साथीहरूलाई म के भन्न चाहन्छु, नेपालमा सब छ, दुःख विदेशको भन्दा आधा पनि छैन। उहाँको 42-45 डिग्रीको गर्मीभन्दा यहाँ धेरै राम्रो छ। सबै आउँ, आफ्नो देशलाई बनाउने हामी सबैको नैतिक दायित्व पनि हो। आएर हामीले जसले जे गर्न सकिन्छ, जसको जे क्यापेबिलिटी छ त्यही हिसाबले लागौँ। अब पढे लेखेको, धेरै पढे लेखेको हुनुहुन्छ, त्यही किसिमको बिजनेस, कृषि इन्ट्रेस्टेडहरू कृषिमा, कोही तरकारीहरू, अन्नबालीहरू कसरी हुन्छ, आउँ सबै मिलेर अब आफ्नै देशमा गर्नुपर्छ। यो अरब भनेको पनि त्यस्तै हो, युरोप भनेको पनि त्यस्तै हो, लास्टमा घर आउनै पर्छ। मेरो भनाइ चाहिँ साथीहरूलाई त्यही छ।
त्यस्तै आलमदेवी एकीकृत फर्म सञ्चालक गोकुल खरेलले काम गर्दा हरेक ठाउँमा कठिनाई हुन सक्ने बताउँदै विश्वास मेहनतका साथ काम गरे सफलता अवश्य प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले आर्थिक उपार्जनसँगै आत्मनिर्भरताको लागि व्यवसाय सुरु गरेको बताउनुभयो।
भर्खरै हामी उद्योग दर्ता गरेर अनि कार्यक्रम सुरु गरेको अवस्था भएर हाम्रो कम्पनी पिकमा आएको छैन। हाम्रो भविष्यको चाहिँ हामीले चाहिँ विशेष त हामीले 4-5वटा भेट सेक्टरमा चाहिँ बढी फोकस गरेका छौँ। एउटा चाहिँ मुख्य चाहिँ हाम्रो पाडापाडीको कुरा रहेको हो। पाडापाडी चाहिँ हाम्रो अबको एक वर्षभित्रमा चाहिँ दैनिक एउटा इन र एउटा आउट हुने रोटेसन मिल्ने गरी चाहिँ हामीले यसलाई अगाडि बढाउँदैछौँ। अनि प्लस हामी कहाँ चाहिँ यो टर्कीको र कालो कुखुरा जुनलाई कडकनाथ भनिँदो रहेछ तिनलाई पनि विकास गर्दै गएर यहाँ चाहिँ स्थानीय बजार लगायत यहाँभन्दा बाहिर कता पठाउन सकिन्छ। त्यो गर्दाखेरि हामीसँग थुप्रो काममा कार्यक्रम गर्दै गरेको भएर रोजगारी पनि केही नभए पनि अबको एक वर्षभित्रमा चाहिँ हामीले 10 देखि 15 जना मान्छेलाई प्रत्यक्ष हामी केही दैनिक काम गर्ने गरी रोजगारी दिन सक्ने पक्का पनि हुन्छ। अनि अप्रत्यक्ष अरू बाँकी कुराहरू छन्। अब सबभन्दा मुख्य कुरा चाहिँ यो वैदेशिक रोजगार नै हो। यसमा चाहिँ हामी लामो समय बाहिर बसिसकेपछि घरमा केही गर्नुपर्छ भन्ने त्यहाँ बस्ने हरेक नेपालीले, बाहिर रहने हरेक नेपालीले सोच बनाएकै हुन्छ। अब गर्दाखेरि के गर्न सकिन्छ, हाम्रो स्थानीय ठाउँमा आफू भएको ठाउँमा के गर्न सकिन्छ भनेर सोच्दै जाँदाखेरि हामीलाई चाहिँ कृषिमा चाहिँ अलिकति सम्भावना देखेको, नेपालमा चाहिँ हरेक चिज चाहिँ हामी कृषिमा पनि इन्डियामा आश्रित भएको अवस्थाले चाहिँ यहाँ मार्केटहरू देखिएको, हामीले गरेका अध्ययनहरूले चाहिँ अलिकति मार्केट देखेको भएर चाहिँ यसमा चाहिँ हात हाल्दा हामीलाई सहज। अनि हामी जन्मेको हुर्केको यही ठाउँ, यही माटो, यही कृषि पेसा, हाम्रा बुवा आमा सबैले गरेको यही, यसमा हामीलाई सहजता होला भन्ने हिसाबले गरिएको छ। अनि काम गर्दा हरेक हिसाबले कठिनाइ हुन्छन्, यसमा पनि अवश्य होला। महिनामा तलब नआए पनि यिनी पर्याप्त रूपमा तयार भइसकेपछि त्यहाँबाट नि पैसा आउला, हेरौँ, गर्दै जाने हो। गरेपछि एउटा चाहिँ विश्वासले गर्यो, मेहनतले गर्यो भने नेपालमा पनि थुप्रै मान्छे यस्ता व्यवसायबाट सफल हुनुभएको छ। विदेशमा भन्दा नेपालमै गर्नेहरूले धेरै प्रगति गरेको देखिएको पनि छ। कोसिस गर्ने हो। मैले विदेशमा रहेर सिकेको कुरा चाहिँ हामीले कुनै पनि काम कुनै पनि क्षेत्रमा गर्दाखेरि त्यो कामप्रति अनुशासित भएर इमान्दार भएर गरियो भने सफल भइन्छ भन्ने कुरा चाहिँ मेरो वैदेशिक बसाइले सिकेको भएर म इमान्दार भएर मेरै लागि काम गर्छु भनेर यो पेसा अँगाल्न खोजेको अवस्था।
स्थानीय प्रदेश र केन्द्र सरकारले व्यवसायमा हात हालेका युवाहरूलाई उनीहरूको व्यवसाय अनुसार प्राविधिक र आवश्यक सहयोग गर्न सके परनिर्भरता केही हदसम्म भए पनि कम गर्न सकिने देखिन्छ। सेन्टर अनलाइन टिभीका लागि पुष्कर काफ्लेको रिपोर्ट।